सम्माननीय श्री रामचन्द्र पौडेलज्यू, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री श्री खगराज अधिकारीज्यू, माननीय वर्तमान निवर्तमान सांसदज्यूहरू, तनहुँ जिल्लाका सबै 10वटै नगरपालिका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका सल्लाहकार डाक्टर चिरञ्जीव नेपालज्यू, राष्ट्रपति कार्यालयका सचिवज्यू, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, सम्पूर्ण म्याग्दे गाउँपालिकाका कार्यकारिणी परिषदका सदस्यज्यूहरू, सातवटै वडाका वडा अध्यक्षज्यूहरू, वडा कार्य समितिका सदस्यज्यूहरू, म्याग्दे गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री माया राणाज्यू लगायत सम्पूर्ण पूर्व पदाधिकारी सदस्यज्यूहरू, आजको यो कार्यक्रममा अत्यन्त उल्लासका साथ यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने र सहभागी हुनुहुने म्याग्दे गाउँपालिका अन्तर्गतका सबै वडा टोल समुदायबाट आउनुभएका आमा समूहका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, विभिन्न चाहिँ विद्यालयका विद्यार्थी भाइबहिनीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अन्य पत्रकार मित्रहरू एवं सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम 2081 सालको पावन उपलक्ष्यमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको सुस्वास्थ्य दीर्घायुको साथै उहाँको सफल कार्यकालको हार्दिक शुभकामना दिन चाहन्छु र उपस्थित सबैलाई नयाँ वर्षको पावन उपलक्ष्यमा सुस्वास्थ्य, समृद्धि र सुख शान्तिको हार्दिक शुभकामना दिन चाहन्छु। आजको यो पुनित दिनमा स्वर्गीय प्रजातन्त्रका सेनानी, प्रजातन्त्र प्राप्तिका लागि हाम्रो अग्रज नेतृत्व गर्नुभएका यसै माटोमा जन्मिनुभएका स्वर्गीय मणिराज राणालाई हार्दिक सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो म्याग्दे गाउँपालिकालाई आजको दिनसम्म ल्याउनको लागि अत्यन्त महत्त्वपूर्ण नेतृत्व निर्वाह गर्नुभएका अर्का हाम्रो नेता स्वर्गीय ताराराज राणालाई पनि सम्झना गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो नवनिर्मित प्रमुख प्रशासकीय भवन अत्यन्त अत्याधुनिक सुविधायुक्त यो भवन निर्माणको लागि आफ्नो निजी जग्गा दान गर्नुहुने आदरणीय श्री दाई कृष्णराज वाग्ले र उहाँको धर्मपत्नीलाई पनि सम्मान प्रकट गर्न चाहन्छु। र यो गाउँपालिका भवन सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने नेपाल सरकार, जिल्ला समन्वय कार्यालय तनहुँ लगायत सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा आज जुन अहिले स्वागत नृत्यहरू हाम्रा भाइ बहिनीहरूबाट र म्याग्दे गाउँपालिकाका कर्मचारी साथीहरूबाट प्रस्तुत भयो र राष्ट्रभावको ओतप्रोतले चाहिँ जुन सन्देशमूलक गीतहरू र नृत्यहरू उहाँले प्रदर्शन गर्नुभयो, भाइ बहिनीहरूलाई धन्यवाद छ, म्याग्दे गाउँपालिकाका कर्मचारी साथीहरूलाई धन्यवाद छ। यसले अत्यन्त एउटा भाव जागृत भएको छ। देश भनेको देशको चाहिँ प्रतिको दायित्व र जिम्मेदारी र देश प्रेम भनेको कुराको उहाँले एउटा सन्देश दिनुभएको छ। साथै यो देशमा आफ्नो भविष्य पनि खोज्ने, आफ्नो भविष्यप्रति चिन्ता प्रकट गर्ने किसिमका सन्देशमूलक गीत र नृत्य पनि प्रदर्शन गर्नुभएको छ। थर्मु क्लबका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीको कारणले वास्तवमा म्याग्दे गाउँपालिकाका आजको कार्यक्रममा स्वागत भाषण गर्दै गर्दा उपाध्यक्षजीले भन्नुभयो, म्याग्दे गाउँपालिकाको अहिले जुन यो चाहिँ टिम छ, उहाँहरूले देशकै एउटा नमुना गाउँपालिकाको रूपमा यसलाई हामी निर्माण गर्न चाहन्छौँ भन्ने जुन उहाँले अपेक्षा राख्नु भएको छ, यहाँहरूलाई शुभकामना छ। मेरो चाहिँ सफलताको लागि यहाँहरूलाई शुभकामना दिँदै अत्यन्त उत्कृष्ट लक्ष्य लिनुभएकोमा बधाई पनि दिन चाहन्छु। म्याग्दीको विकासको सन्दर्भमा धेरै राम्रा कामहरू यहाँ भएका छन्। यो भवन आजको यो स्तरमा ल्याउनको लागि निवर्तमान अध्यक्ष माया राणाको टिमले धेरै ठुलो भूमिका खेल्यो र वर्तमान श्री प्रसादजीको टिमले पनि धेरै राम्रो भूमिका खेलेको छ। साबिकको मनपाङ, जामुने र चाहिँ छाङ गाउँपालिका मिलेर यो म्याग्दे गाउँपालिका बनेको छ। 7वटा वडाहरू छन्। यसमध्ये धेरै कति चाहिँ जनताका सेवा र सुविधाका कामहरू सम्पन्न भइसकेका छन्। चाहे बाटोको पूर्वाधारको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, चाहे विद्यालयको पूर्वाधार विकासको कुरा होस्, चाहे बिजुली बत्ती बाल्ने कुरा होस्, तर यी कति कुराहरू सम्पन्न भइसकेका छन्। राम्रो कामहरू भएको छ। डम्पिङ साइटको राम्रो व्यवस्थापन भइसकेको अवस्था छ। तर पनि अझ यो गाउँलाई सुन्दर बनाउनको लागि र यहाँका हरेक टोल र बस्तीमा बस्ने जनताको सुविधाको दृष्टिकोणले हेर्दा धेरै कामहरू अझै गर्न बाँकी छन्। साथीहरूको गुनासो छ, साथीहरूको सुझाव पनि छ। अब आगामी वर्षको केन्द्रीय स्तरको बजेटबाट सम्भव भएसम्म म्याग्देमा एउटा चक्रपथ निर्माण गर्ने किसिमको योजना परोस् भन्ने किसिमका गुनासाहरू र सुझावहरू प्राप्त भएका छन्। त्यसको लागि सङ्घबाट मेरो तर्फबाट गर्न सक्ने पहल मैले गर्ने नै छु। त्यस्तै कतिपय ठाउँमा वितरण भएका खानेपानीका योजनाहरू अन्तर्गत जुन पानी वितरण भएको छ त्यो पानीको गुणस्तरको कुरा पनि आएको छ। गुणस्तरहीन पानीको कारणले स्वास्थ्यमा समस्या परेको कुरा आएको छ। त्यसलाई फिल्टर सिस्टम गरेर त्यसलाई स्वच्छ खानेपानी बनाउनको लागि पनि काम गर्न पर्ने सुझावहरू आएको छ। विशेष छाङ यो गाउँपालिकाको ऐतिहासिक एउटा नगर हो, ऐतिहासिक एउटा भूमि हो। त्यो थर्पुदेखि छाङसम्मको मोटर मार्गलाई आगामी वर्षै कालोपत्रको स्तरमा स्तर उन्नति गर्नुपर्ने जनताको माग छ र त्यो आवश्यकता नै हो। गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। आगामी प्रदेश स्तरको यो चाहिँ तपाईँको नीति निर्माण गर्दै गर्दा, कार्यक्रम बनाउँदै गर्दा म आग्रह ध्यान आकर्षण गर्न चाहन्छु, थर्पु छाङ मोटर मार्गलाई कालोपत्रको रूपमा पूर्ण रूपमा स्तर उन्नति हुने गरी कार्यक्रम बजेट व्यवस्थापन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनकि सङ्घीय कार्यक्रम अन्तर्गत 3 करोडभन्दा तलका योजनाहरू सङ्घबाट अहिले चाहिँ विनियोजन गर्न नसक्ने कुराहरू आएका छन्। तसर्थ म आग्रह गर्न चाहन्छु। ऋणहरूको कुरा मैले गरेँ, अरू पनि धेरै कुराहरू छन्। यी कुराहरू पुरा गर्नको लागि हामी सहकार्य गरेर गाउँ प्रदेश र सङ्घ सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। तर यति भन्दै गर्दा आज मात्रै मैले नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयका विशिष्ट कर्मचारी साथीहरूसँग आगामी बजेटको बारेमा छलफल गर्दा गत सालको बजेटमा विनियोजन भएका कतिपय शीर्षकहरू अन्तर्गतका योजनाहरू अहिले स्वीकृत नपाएर ती कार्यक्रमहरू कार्यान्वयनमा जान सक्ने अवस्था भएन भन्ने जानकारी प्राप्त भयो। उदाहरणको लागि हामीले प्रस्ताव गरेका थियौँ गत साल शुक्ला गण्डकी नगरपालिकाको 2 नम्बर वडा र 9 नम्बर वडा जोड्ने सेती नदीको घारीमा जाने सेती नदीमाथिको पक्की मोटरेबल पुल हामीले भौतिक मन्त्रालयबाट अर्थमा प्रस्ताव गरेका थियौँ। त्यस्तै दमौलीको शान्तिनगरदेखि झापुटार जोड्ने चाहिँ मादी नदीको पक्की मोटरेबल पुल, त्यस्तै गाईघाटको मोटरेबल पुल, यी 3टा पुलहरू हामीले प्रस्ताव गरेका थियौँ। भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चिततालाई प्रस्ताव गरेको थियो। तर आज मैले जानकारी पाएँ 80वटा कार्यक्रममध्ये कुनै पनि कार्यक्रम स्वीकृत नभएर त्यो कार्यान्वयनको अवस्थामा जान सक्ने अवस्था रहेन भन्ने जानकारी प्राप्त भएको छ। देशको आर्थिक अवस्था र सङ्कटको कारणले गर्दा कतिपय नयाँ योजनाहरू अहिलेको वार्षिक नीति कार्यक्रममा समावेश गर्न सायद गाह्रो होला, तर पनि सम्भव भएसम्म कसरी चाहिँ यो गाउँलाई जनताको आवश्यकता परिपूर्ति गर्नको लागि हामीले केन्द्रको बजेट विनियोजन गर्न सक्ने हो, त्यसमा निश्चित रूपमा हामी भूमिका खेल्नेछौँ। पूर्व सांसद साथीहरूसँग पनि सल्लाह हुनेछ, सहकार्य गर्नेछौँ र गण्डकी प्रदेशका मुख्यमन्त्रीजी यही भएको कारणले प्राथमिकताको आधारमा जनताको आवश्यकतालाई हेरेर तपाईँहरूले प्रदेशको बजेट निर्माण गर्नको लागि सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। विशेष गरी अहिले निर्माणाधीन पृथ्वी राजमार्गको कारणले यो बाटोको निर्माण कार्य विशेष गरी काहीँ कतै ढिलासुस्ती पनि भएको कारणले हिलो र धुलोको अवस्थाले गर्दा जनताले धेरै शास्ति भोग्नु परेको अवस्था छ। निरन्तर हामीले कोसिस गरेका छौँ, प्रयत्न गरेका छौँ, सम्बन्धित निकायसँग हामीले समन्वय पनि गरिरहेका छौँ, सम्पर्क पनि गरिरहेका छौँ, तर पनि आशातीत रूपमा कामहरू हुन सकेका छैनन्। र मैले भन्ने गरेको छु, बजार क्षेत्रहरूलाई विशेष गरी ध्यानमा दिएर निर्माण चाहिँ व्यवसायीहरूलाई र यसलाई समायोजन गर्ने नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालयका डिओहरूलाई मैले भनेको छु, थर्पु लगायत खैरी दुलेगौँडा जस्ता बजारहरूमा विशेष गरी बर्खा अभावै बर्खाभन्दा अगाडि नै बाटोलाई कालोपत्र गर्ने काममा तपाईँहरूले जोड दिनुहोस्, विशेष जनशक्ति प्रयोग गर्नुहोस् भनेको छु। त्यस्तै बिजुलीका पोलहरू विस्तार गर्ने सन्दर्भमा कतिपय अहिलेको मापदण्ड अनुसार पोल नयाँ पोल गाड्दै गर्दा घरसँग नजिकै जोडिएको अवस्थाले गर्दा सुरक्षाको पनि कुरालाई ध्यानमा राखेर ती बजार क्षेत्रका बिजुलीका पोलमा तार टाङ्दै गर्दा कभरेज तारको व्यवस्था गर्नको लागि पनि मैले आग्रह गरेको छु। त्यसको लागि म्याग्दीका गाउँपालिका अध्यक्षका लगायत साथीहरूलाई आग्रह गर्न चाहन्छु, जिल्ला विद्युतका कर्मचारीसँग समन्वय गर्नुहोला, शुक्लाका प्रमुख लगायतका साथीहरूलाई पनि मैले आग्रह गरिसकेको छु। यी अलावा चिस्यान भण्डारको कुरा छ। यहाँ अर्को नयाँ यसै वडा नम्बर 3 मा अर्को नयाँ अत्याधुनिक सभा हल पनि करिब करिब सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ। त्यसकारण सबै वडामा र वडा अन्तर्गत घरहरूमा स्वच्छ खानेपानीको व्यवस्था गर्ने, सबै गाउँपालिकाभित्रका महत्त्वपूर्ण राजमार्गहरूलाई कालोपत्र गर्ने, त्यसलाई अथवा स्तरोन्नति गरेर चाहिँ 12 महिना 12 काल गाडी सहिलोसँग चल्न सक्ने अवस्थामा पुर्याउने, सबै घरहरूमा थ्री फेज क्षमतायुक्तको बिजुलीको सेवा प्रदान गराउने, भौतिक पूर्वाधारको रूपमा समस्याको रूपमा रहेका विद्यालयहरूको भौतिक पूर्वाधार विकासको लागि केन्द्रीकृत ढङ्गले चाहिँ अब हामीले नीति योजना बनाएर त्यो ढङ्गले कामहरू गर्ने लगायतका कृषिको उत्पादनलाई विशेष जोड दिएर यो म्याग्दीमा सुन्तला खेतीको बढी सम्भावना पनि छ, त्यसलाई आधुनिक कृषि प्रणाली चाहिँ को पद्धति अपनाएर म्याग्दीलाई कृषिको तर्फबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने त्यो किसिमको कृषकहरूलाई विश्वासको वातावरण दिलाएर त्यो ढङ्गले काम गर्ने योजनाहरू हामीले धेरै कामहरू गर्न बाँकी छ। तिनै कुरा पुरा गर्ने सङ्कल्पका साथ सम्माननीय राष्ट्रपतिज्यू, आज तपाईँको यो जिल्ला हो, जन्म आफू जन्मेको जिल्ला हो। आज मैले हेरेँ म्याग्दीमा जुन किसिमले अत्यन्त आकर्षक, भव्य र सभ्य ढङ्गले यो गाउँपालिका प्रमुख प्रशासकीय भवनको उद्घाटन कार्यक्रम राखिएको छ, यो कुनै पनि केन्द्रीय स्तरको केन्द्रीय सरकारले आयोजना गर्ने कार्यक्रमभन्दा कम छैन। त्यसकारण गाउँपालिकालाई बधाई छ। सहभागी हुने आदरणीय सबै समूहका दिदीबहिनीहरूलाई विशेष धन्यवाद छ। हाम्रा चाहिँ पञ्चेबाजा समूहलाई पनि धन्यवाद छ। नेवारी नेवाः खलः समुदायलाई पनि धन्यवाद छ। तपाईँहरूको सहभागिता र सक्रियताले गर्दा केन्द्रीय स्तरका राष्ट्र केन्द्रको सरकारले गर्ने टुँडिखेलमा आयोजना गर्ने यस्ता किसिमका महोत्सवभन्दा कम छैन, अझ बढी आकर्षक यो कार्यक्रम आयोजना गर्न सफल हुनुभएकोमा तपाईँहरू सबैलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको लक्ष्य र योजना पुरा गर्नको लागि तपाईँहरूलाई सफलता मिलोस्, पुनः शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।